आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। भारतीय गोर्खा परिसंघ सिलगढी क्षेत्रीय समिति एवं महिला परिसंघ मंगलमाइती पब्लिक च्यारिटेबल ट्रस्ट सिलगढीको संयुक्त आयोजनामा मंगलमाइती भवन सिलगढीमा 28औं नेपाली भाषा मान्यता दिवसको संगोष्ठी 2 दिन अघि आज नै सम्पन्न हुन गइरहेको छ। यस संगोष्ठीमा सभापति डाक्टर गोकुल सिन्हा रहेका छन् भने विशिष्ट अतिथिहरू मिलन रुचाल, दधिराम घिमिरे अनि वार्ताकारद्वय सुभाष सोताङ अनि मिलन बान्तवा रहेका छन्। सभापति, विशिष्ट अतिथि अनि वार्ताकारहरूलाई माल्यार्पण साथै सभापतिको बाहुलीबाट दीप प्रज्वलन गरी आरम्भ गरिएको कार्यक्रममा भाषा सम्बन्धी विभिन्न वक्तव्यहरू प्रस्तुत गरिने जानकारी पाइएको छ। गोर्खा जातिको अस्तित्व र भाषाको निम्ति शहीद बनेका समीर गुरुङको आमा हाल अस्वास्थ्य रहेकी छिन् भने तिनलाई लाचार अवस्थामा एडिएन अस्पतालमा भर्ना गरिएको छ। हिज दार्जिलिङ महकुमा समितिको एउटा टोली अस्पताल पुगी भेटघाट गरेर स्वास्थ्य सम्बन्धी जानकारी लिएका छन्, जसमा महासचिव पुरन थामी, सांगठनिक सचिव प्रमोद शर्मा, महकुमा सदस्य तेन्जिङ खाम्पाचे, केन्द्रीय समिति सांगठनिक सचिव दावा तामाङ, लेबोङ बदमताम समष्टि महासचिव महेश राई आदि उपस्थित रहेका थिए भने उनीहरूले स्वास्थ्य लाभको कामनासितै सहयोग गरिने वचनबद्धता जाहेर गरेका थिए। गोरुबथानको सन्त फ्रान्सिस एसिसी विद्यालयमा साहित्यकार स्वर्गीय हाइमनदास राई किराँतको स्मृति सभा सम्पन्न भएको छ। गोरुबथानको सन्त फ्रान्सिस एसिसी विद्यालयको आयोजनामा विद्यालयकै प्रेक्षागृहमा साहित्यकार स्वर्गीय हाइमनदास राई किराँतको स्मृतिमा एउटा सभा सम्पन्न भएको छ। उपस्थित अतिथिहरूका बाहुलीबाट स्वर्गीय किराँतको तस्बिरमा दीप प्रज्वलन अनि खदा अर्पणसँगै सुरु भएको उक्त कार्यक्रमलाई विद्यालयका सहशिक्षक महेश्वर प्रधानले सञ्चालन गरेका थिए। प्राचार्य जोन ब्रिटो ब्यानर्जीले स्वागत सम्भाषण राखेको कार्यक्रममा विद्यालयका सहशिक्षक सुमन राईद्वारा किराँतको जीवनी पठन गरियो भने विद्यालयका विद्यार्थीहरूले किराँतकृत कविताहरू वाचन पनि गरेका थिए। कार्यक्रममा विद्यालयको पक्षबाट संवेदना पत्र स्वर्गीय किराँतका छोरा विजय राई अनि छोरी लक्ष्मी राईलाई प्रदान गरिएको थियो। यसरी नै अतिथि सित्तम मोक्तानले स्वर्गीय किराँतसँगको सम्झनाहरू सार्वजनिक गरे भने विद्यालयका प्राचार्य जोन ब्रिटो ब्यानर्जीले सङ्गीतबद्ध गरेका किराँत लिखित कवितालाई विद्यालयकी प्राचार्य तथा गायिका ममता राई ब्यानर्जी अनि सुपुत्री साक्षी ब्यानर्जीले सुमधुर स्वरमा प्रस्तुत गरेकी थिइन्। यसै क्रममा स्वर्गीय किराँतका परिवारका सदस्य साथै अतिथिहरूद्वारा किराँतको सम्झनामा वक्तव्यहरू राखेका थिए। कार्यक्रमको अतिथिहरूमा स्वर्गीय किराँतका सुपुत्र विजय राई, सुपुत्री लक्ष्मी राई, नाति नातिनीहरूसँगै साहित्यकार सीतम मोक्तान, समीर राई शान्ति, विलियम फिपन, सूर्यमणि राई, योगेश बाछाना, रुद्र कार्की लगायत विद्यालयका शिक्षक शिक्षिकागण अनि विद्यार्थीहरूको उपस्थिति रहेको थियो। विक्रम सम्वत 2004 भदौ 20 गते काठमाडौँको असनमा जन्मेकी चर्चित अभिनेत्री सुभद्रा अधिकारीको निधन भएको छ। तिनले सयौं चलचित्र र टेलिचलचित्रहरूमा अभिनय गरिसकेकी छिन् भने नाटक, गीति नाटक र म्युजिक भिडियोहरूद्वारा पनि आफ्नो उत्कृष्ट प्रतिभा प्रदर्शन गरिसकेकी छिन्। तिनले मनको बात चलचित्रबाट ठूलो पर्दामा अभिनय सुरु गरेकी थिइन् भने चिनो, कन्यादान अनि भाउजू निकै लोकप्रिय बनेका छन्। तिनको मृत्युले नेपाली चलचित्र तथा अभिनय क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बिजनबारी डिग्री कलेजको आयोजनामा प्रथम वर्षका विद्यार्थीहरूलाई स्वागत कार्यक्रम हिज सम्पन्न भयो। कार्यक्रमलाई सुदेशना छेत्री र पेम्बा तामाङले सञ्चालन गरेका थिए भने यस अवसरमा हाजिरी जवाफ, र्याम, म्युजिक चेयर साथै मञ्चमा आफ्नो कला प्रस्तुत गरेर विद्यार्थीहरूले देखाएका थिए।
समग्र रूपमा आफ्नो उत्कृष्ट प्रस्तुति दिएर मिस बिजनबारी डिग्री कलेज निशा देवान र मिस्टर बिजनबारी डिग्री कलेज खुसमत लिम्बूले वर्ष 2019 को उपाधि जिते। विगत वर्ष 2018 को विजेता समीक्षा छेत्री र आकाश तामाङले उनीहरूलाई सम्मानित गरे। यस वर्ष दोस्रो सत्रको परीक्षामा कलेजमा सर्वोच्च अङ्क 80.36% नेपाली सम्मानमा हासिल गरेर पूजा छेत्री र सामान्य विभागबाट 66.55% अङ्क हासिल गरे बापत समीक्षा छेत्रीलाई कलेज प्रभारी प्राचार्य प्रकाश बर्देवाको बाहुलीबाट सम्मानित गरियो। रङ्गारङ्ग कार्यक्रम साथै नव विद्यार्थीहरूको निम्ति मनोरञ्जन खातिर दोस्रो र तेस्रो वर्षका विद्यार्थीहरूबाट कविता, गीत अनि नृत्य प्रस्तुत गरेर कार्यक्रम रोचक बनाइएको थियो। गौरीशङ्कर सांस्कृतिक संस्थानद्वारा दार्जिलिङका थुप्रै कलाकारहरूलाई सम्मान गरियो। अहिलेसम्म यस संस्थाले 162 जना कलाकारहरूलाई सम्मान जनाइसकेका छन् भने हिजो 16 जना कलाकारहरूलाई सम्मान जनाएका थिए। कलाकारहरूको सम्मान जीवनकालमा नै हुनुपर्छ वा गरिनुपर्छ, बितिसकेपछि गरेर त्यस सम्मानको के मोल हुन्छ र यस विषयलाई सबैले गम्भीरतापूर्वक लिइदिए सम्पूर्ण पहाडका प्रतिभाहरूले समयमा नै मान सम्मान अनि इज्जत पाउने संस्थाका संस्थापकले बताएका थिए। 27 वर्ष पुगेको यस संस्थाले दार्जिलिङ पहाडमा अहिलेसम्म धेरै सराहनीय कार्यहरू गर्दै आइरहेका छन्।
यो मैले 91 देखि सुरु गरेको हो। 91 देखि सुरु गर्दाखेरि अहिलेसम्म चाहिँ अब 27 वर्ष चाहिँ लागेको छ मैले सम्मान गरेको।
अनि आज 27 वर्ष तपाईँको एउटा वर्षगाँठ पुगिसक्यो है।
हजुर।
अनि त्यस ताकदेखिको अहिलेसम्ममा कतिजनालाई तपाईँले सम्मान जनाइसक्नुभयो?
मैले त्यो सुरु गरेकोदेखि मैले हिरा वाइबा हाम्रो जुन दिदी थियो उहाँदेखि फरिया लेडी छ गीत गाउनेको दिदीको पालोदेखि गरेको र के अरे अहिले हालैसम्म समयमा मैले 162 जनालाई गरिसकेँ र यस वर्ष पनि 16 जनालाई सम्मान गर्दैछु म।
जस्तो प्रकारले तपाईँको एउटा जुन एउटा भर्जन छ, एउटा जुन एउटा सोच छ कि एउटा जिउँदो जाग्दोमै कलाकारलाई एउटा माया गर्नुपर्छ, मरेपछि त उसलाई खदा चढाउनु जो पनि आउँछ भन्ने खालको तपाईँको एउटा भनाइ थियो है। यसलाई के तपाईँ कतिको उयसमा गर्नुहुँदैछ अहिले?
हजुर, कलाकारलाई एकदम जीवनकालमै सम्मान गर्नुपर्छ। उहाँहरूलाई कम्ती भनेको पनि 50 या 55 भित्र चाहिँ उहाँहरूलाई सम्मान गरिदिनुपर्छ। 70 वर्षकोलाई 90 वर्षकोलाई सम्मान गरेर भने त्यो सम्मानको मूल्याङ्कन नै भएको जस्तो मलाई लाग्दैन। उहाँहरू एकदम जिउँदो जाग्दै नै उहाँहरूलाई सम्मान गर्नुपर्छ। हाम्रो यहाँ एउटा पहाडमा एउटा नियम के छ भने मरेपछि चाहिँ शोक सम्वर्धना गरेर एकदम शोक सभा गर्नेहरू छ, तर जिउँदो हुन्जेल कसैलाई याद गर्दैन, जो कसैलाई याद गर्दैन। हाम्रो हालैमा हेमन्त नयन भन्ने जो बित्नुभयो, उहाँले गाउनु भएर मैले उहाँको गीतमा मैले भिडियो गरेको थिएँ, एल्बम गरेको थिएँ। उहाँ हुन्जेल उहाँलाई कसैले पनि याद गरेन, उहाँलाई याद गरेन, उहाँलाई केही इज्जतै गरेन। उहाँ बितिसकेर चाहिँ उहाँको भिजुअल भाइरल भएर उहाँको शोक सम्वर्धना गरेर मान्छेहरू एकदम उयो भयो। यो चाहिँ मलाई राम्रो लाग्दैन।
पेशोक चिया बगानको टासी छोइलिङ गुम्बाको प्राङ्गणमा हिजो अल इन्डिया बुद्धिस्ट फोरमको एउटा सचेतना सभा सम्पन्न भएको छ। उक्त आशयको जानकारी फोरमका प्रचार प्रसार सचिव सुरेन पाख्रिनले एउटा विज्ञप्ति जारी गरी दिएका छन्। टासी छोइलिङ गुम्बा सञ्चालन समितिका सभापति एलबी योन्जनको अध्यक्षतामा सम्पन्न उक्त सचेतना सभामा फोरमका डाक्टर पेमा भान्ते अनि डाक्टर झ्याम्पा नेगी लगायत अन्यहरूले सभा गरिनुको औचित्य अनि आगामी कार्यक्रमहरूबारे प्रकाश पारेका थिए। उक्त विज्ञप्तिमा जनाए अनुसार डाक्टर पेमा भान्तेको करकलमद्वारा दीप प्रज्वलनसँगै मङ्गलोच्चारणबाट सुरु गरिएको उक्त सचेतना सभामा फोरमका महासचिव आकाश लामाले विगतमा अल बेङ्गल बुद्धिस्ट डेभलपमेन्टबाट अहिले आएर किन अल इन्डिया बुद्धिस्ट फोरम हुन गयो भन्ने सन्दर्भमा आफूलाई असन्तुष्ट लागेको विषयहरू सभालाई विस्तृत जानकारी दिए। साथै नर्थ बेङ्गलमा बौद्धहरूलाई एकबद्ध गर्दै आफूहरूले मुख्यमन्त्री समक्ष विगतमा दिइएको एकमुष्ट ज्ञापन पत्रबारे अवगत गराउँदै एकताको बलद्वारा नै बुद्ध पूर्णिमाको राज्य सरकारी छुट्टी घोषणा हुन सकेको बताउँदै बौद्ध समुदाय गुम्बा आदिलाई धन्यवाद दिए। सभालाई डाक्टर झ्याम्पा नेगी, फोरमका प्रमुख सल्लाहकार एके जिम्बा, डाक्टर पेमा भान्ते आदिले सम्बोधन गरेका थिए।
नगेन्द्र योन्जनद्वारा सञ्चालन गरिएको उक्त सचेतना सभामा डुपखाङ छोइलिङ गुम्बा तकलिङका धर्मगुरु पाल्देन साङ्गे, खरसाङबाट नरेन मोक्तान, लोप्साङ लामा थिए भने तकलिङ लामाहट्टा, तकधा आदि क्षेत्रबाट प्रतिनिधिहरू भेला भएका थिए भनी फोरमका प्रचार प्रसार सचिव सुरेन पाखरिनले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।